भगवद् गीतामा कर्म गर्नु भनिएको छैन, छैन कर्म गर्नु भनिएको। भगवद् गीतामा कर्म नगर्नु चाहिँ भनिएको छ। मानिसहरूलाई कर्म गर्न सिकाउनको लागि भगवानले भगवद् गीता सुनाइरहनु पर्छ? दौडिरहनु भएको छ, हिँडिरहनु भएको छ र तपाईँहरूलाई हिँड्नुहोस् हिँड्नुहोस् भनिरहनु पर्छ? पर्दैन नि। कर्म त मान्छेले नसिकाए पनि गरिरहेको छ संसारमा। अरे मान्छेले त्यही सोध्छ नि होइन, मैले यति यति मेहनत गरेर काम गरिरहेको छु, यत्रो यत्रो घर बनाएँ, यत्रो इज्जत गरेँ, देश विदेश नाम कमाएँ, ह्यान गरेँ त्यान गरेँ भने अनेक किसिमको कर्मको लिस्ट बनाउँछ नि होइन। तर लास्टमा त्यो त्यही कर्मद्वारा थिचिएर मर्दछ कि। भगवद् गीतामा कर्म गर्नु भनिएको छैन, छैन कर्म गर्नु भनिएको। भगवद् गीतामा कर्म नगर्नु चाहिँ भनिएको छ। यस, कर्म नगर्नु चाहिँ भनिएको छ। अब यो सुनेर तपाईहरुको दिमागमा धुवाँ आयो होला। हामीहरू मानिसहरूलाई सोध्ने गर्छौँ, तपाईहरुले भगवद् गीता पढ्नुभयो? अँ पढ्यौँ। भगवद् गीताको निष्कर्ष के हो त्यो भन्नुहोस् त। मानिसहरू भन्छ कर्म गर्नु, यही हो भगवद् गीताको निष्कर्ष। त एक्चुअली भगवद् गीताको यो निष्कर्ष होइन, भगवद् गीताको उल्टो ज्ञान चाहिँ हो यो। कर्म गर्नु भनेको भगवद् गीताको उल्टो ज्ञान हो। हेर्नुहोस्, मानिसहरूलाई कर्म गर्न सिकाउनको लागि भगवानले भगवद् गीता सुनाइरहनु पर्छ? जस्तै तपाईँलाई एकदम भोक लागिरहेको छ र तपाईँको अगाडि मिठो मिठो खानेकुरा छ, अब तपाईँलाई खानको लागि सिकाउनु पर्छ? पर्छ? पर्दैन। तपाईँ दौडिरहनु भएको छ, हिँडिरहनु भएको छ र तपाईँहरूलाई हिँड्नुहोस् हिँड्नुहोस् भनिरहनु पर्छ? पर्दैन नि। ए बाबा, यो संसार भनेको कर्मचक्रकै ठाउँ हो कि। तपाईँले जानेर होस् अथवा नजानेर कर्म गर्नु नै भएको हुन्छ कि। कर्म नगरिकन कोही पनि बस्न सक्दैन, कोही पनि। इभन ध्यान गर्ने ध्यानी तपस्वीहरू पनि कर्म गरेर बस्नुहुन्छ, मनले कर्म गर्नुहुन्छ। प्राय मानिसहरू यो शरीरले, हात पाउ आँखाले गरेको कर्मलाई मात्र कर्म भन्छन्, जो स्थूल इन्द्रियद्वारा गरिने कर्मलाई मात्र कर्म भन्ठान्छन्। तर त्यो मात्र कर्म होइन, मन पनि इन्द्रिय हो। मनद्वारा गरिने कर्म पनि कर्म हो, चिन्तन पनि कर्म हो, मेडिटेसन पनि कर्म हो। हेर्नुहोस् है, सो कर्म नगरिकन यो संसारमा कोही पनि बस्न सक्दैन भनेर भगवद् गीतामा कृष्ण भगवानले पहिले भनिसक्नु भएको छ। अब यो संसारमा कर्म नगरिकन कोही पनि बस्न सक्दैन भनेदेखि अब कर्म गर्न सिकाइरहनु पर्छ। मान्छेहरूलाई भान होस् नहोस्, मान्छेहरू अटोमेटिक कर्ममा लागिरहेका हुन्छन्। भगवद् गीताको निष्कर्ष त्यो होला त? फाल्तु निष्कर्ष भगवानले दिइरहनुहुन्छ भगवद् गीता, हैन? सो कर्म गर यो भगवद् गीताको निष्कर्ष होइन। भगवद् गीताको निष्कर्ष कर्म नगर हो कि। अब कसरी कर्म नगर हेर्नुहोस्। सो कर्म भनेको के हो त्यो हामीले बुझ्नुपर्दछ। कर्म भनेको एक्सन र त्यस्तो कार्य जसले प्रतिकर्म बनाउँदछ कि रियाक्सन बनाउँदछ, त्यसैलाई कर्म भनिन्छ। तपाईँ हामीले संसारमा गर्ने जुनसुकै कर्म होस् त्यो कर्मले रियाक्सन बनाउँछ कि। सो भगवान श्रीकृष्ण हामीलाई बचाउन चाहनुहुन्छ। कर्म गर्यो भनेदेखि त्यसको प्रतिकर्म आउँछ, त्यसको रियाक्सन आउँछ। सो कृष्ण भगवानले भगवद् गीताको अध्याय 2 मा बताउनु भएको छ, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्म सुकौशलम। सो यसको अर्थ के हो हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। कृष्ण भगवान बताउनुहुन्छ उभे स्वीकृत दुष्कृते, यो स्वीकृतिबाट पनि हामी मुक्त हुनुपर्छ, दुष्कृतिबाट पनि मुक्त हुनु। स्वीकृति भनेको पुण्य कर्मबाट पनि मुक्त हो है अर्जुन, पुण्य कर्म पनि नगर। दुष्कृति भनेको पाप कर्म पनि नगर। यो पाप र पुण्य यो दुवैबाट तिमी मुक्त हो। प्राय मानिसहरू पुण्य कर्म गर्नुपर्छ भन्छन्, तर पुण्य कर्म पनि नगर। किन भन्दा यो भौतिक संसारमा गुड एन्ड ब्याड, प्रभुपादजी बताउनुहुन्छ good and bad both are bad. शास्त्र गीतामा त्यही भनिएको छ, यो भौतिक संसारमा राम्रो कुरा पनि नराम्रो हो, नराम्रो कुरा पनि नराम्रो हो। हेर्नुहोस् है, त्यसकारण पुण्य कर्म पनि नराम्रो हो, पाप कर्म पनि नराम्रो हो। त्यसकारण कृष्ण भगवान बताउनुहुन्छ यो दुईटै कर्मलाई त्याग, किनभने पुण्य कर्मको फलस्वरूप तिमी पुण्यलोक जान्छौ, तर त्यो पुण्यलोक पनि यो भौतिक जगत, यो कर्म जगतभित्रै पर्दछ कि। हेर्नुहोस् है, त पाप गर्यो भनेदेखि तिमी पापलोकतिर जान्छौ, त्यो भने कर्म जगतभित्रै पर्यो। यो बाउन्ड्री, कर्मको बाउन्ड्रीबाटै कृष्ण भगवान हामीलाई मुक्ति गराउन चाहनुहुन्छ कि। सो अब गर्ने के त? भगवद् गीताको यो अध्यायमा कृष्ण भगवान बताउनुहुन्छ कि तस्मात् योगाय युज्यस्व, कि हे अर्जुन तिमी बुद्धि योग, भक्ति योगमा आफूलाई लगाऊ। भक्ति योगलाई बुद्धि योग पनि भनिन्छ, किन भन्दाखेरि बुद्धि लगाएर गरिने कार्य कि, बुद्धि लगाएर गरिने योग। जस्तै उदाहरणको लागि यो नाकलाई यसरी छोए हुन्छ नि होइन, यसरी छुन सकिन्छ नि। तपाईँ आफ्नो नाकलाई छुनुहोस् भन्यो भने यसरी छुन सकिन्छ नि, तर होइन न म यसरी छुन्न, म यसरी छुन्छु भन्न पनि पाइन्छ। हो, यो यसरी छुनु भनेको चाहिँ अन्य योगहरू हैन, जस्तै कर्मयोग, ज्ञान योग, यी विविध किसिमका योगहरू। सो अन्य योगहरूले टच your nose भन्दाखेरि यसरी छुन सिकाउँछ, तर भक्ति योग भनेको बुद्धि योग भनेर कृष्ण भगवान बताउनुहुन्छ। किन? किनभने टच your nose, नाकलाई छो भन्दा यसरी ल।
होइन? जसरी पनि नाकलाई छुनु होइन त। सो यो सर्टकट एकदमै बुद्धि चलाखपूर्ण बाटो हो कि भक्ति भनेको। सो कृष्ण भगवान बताउनुहुन्छ कि तिमी यो दुईटै कर्म, पाप कर्म र पुण्य कर्म, यो कर्मबाटै तिमी मुक्त बन र तिमी दिव्य कर्म गर, भक्तिमय कर्म गर र यो भक्तिमय कर्मबाट नै तिमी आफूलाई यो कर्मबाट मुक्त गर्न सक्दछौ। हेर्नुहोस् है। सो तीन किसिमको कर्म हुन्छ, एउटा के हो अकर्म, अर्को विकर्म र अर्को सुकर्म। हेर्नुहोस्, अकर्म भनेको चाहिँ के हो भन्दाखेरि यो भौतिक संसारको विकर्म र सुकर्म, यो दुईटै कर्मबाट मुक्तिको स्थितिलाई नै अकर्म भनिन्छ र हामीहरू बन्नुपर्ने नै अकर्म हो। यसको मतलब हामीहरू भौतिक जगतको पोजिटिभ नेगेटिभ कुनै पनि कर्मको भागी बन्नुहुन्न भन्ने कुरामै भगवान श्रीकृष्णको फोकस रहेको छ। भगवद् गीतालाई दुई तरिकाले बुझ्न सकिन्छ। भगवान श्रीकृष्णले कहीँ प्रब्लमको चर्चा गर्नुभएको छ भने कहीँ त्यही प्रब्लमको सल्युसनको चर्चा गर्नुभएको छ। कर्म प्रब्लम हो संसारको, एक्चुअली मानिसहरूलाई थाहा छैन यो कुरा, तर प्रब्लम हो संसारको, हेर्नुहोस्, तर सल्युसन अकर्म हो। सो भगवान श्रीकृष्णले कहीँ कर्मको चर्चा गर्नुभएको छ भने अब त्यसको सल्युसनको पनि चर्चा, तर मानिसहरूलाई प्राय त्यसको प्रब्लम पार्ट मात्रै याद हुन्छ कि, प्रब्लम पार्ट मात्रै याद हुन्छ, सोल्युसन पार्ट याद हुँदैन, त्यो कुरा थाहा हुँदैन। त्यही भएर भगवद् गीताको आशय के हो भनेर सोध्यो भनेदेखि कर्म गर्नु, कर्म गर्नु, कर्म गर्न सिकाइरहनु पर्छ होइन। कर्म त मान्छेले नसिकाए पनि गरिरहेछ संसारमा, सबैले कर्म नि त गरिरहेछन् नि त। भगवान कृष्णले मुख दुखाइरहनु पर्दैन कर्म गर्न सिकाउनको लागि, सबैले गरिरहेका छन्। त भगवान कृष्णले गीता किन सुनाउनु भयो भन्दा यो गरिरहने कर्म छ, यो कर्मलाई ट्रान्सफर्म गर्नलाई अथवा यो कर्मलाई कन्भर्ट गरेर अकर्म बनाउनलाई हो कि, मानिसहरूलाई कर्मबाट मुक्त, कर्म फ्री बनाउनलाई हो कि। हेर्नुहोस् है, तर मान्छेले उल्टो बुझ्थे, कर्म गर्नु चाहिँ गीताको उद्देश्य हो अरे, होइन। कर्म नगर भन्नु चाहिँ वास्तवमा गीताको टिचिङ्स हो। हेर्नुहोस्, यो कर्म भनेको के हो भन्दा जस्तै म डक्टरले सबभन्दा पहिला बिरामीको डायलोसिस गर्दछ। त्यो डायलोसिस गरेर पहिला प्रब्लमहरू पत्ता लगाउँदछ। एउटा डायलोसिस पेपर हुन्छ नि, डायलोसिस पेपरमा प्रब्लमहरू हुन्छ, तपाईँलाई टाउको दुखेको, तपाईँलाई पेट दुखेको, तपाईँलाई यो गरे, विभिन्न किसिमको प्रब्लमहरूको, अनि त्यसपछि बल्ल सल्युसनको लिस्ट बनाउँछ होइन, मेडिसिन यो खानुहोस् यो खानुहोस्। त मानिसहरूलाई चाहिँ यो प्रब्लमको लिस्ट मात्रै थाहा छ, डायलोसिस मात्रै थाहा छ, तर त्यसको मेडिसिन पार्ट चाहिँ थाहा छैन। सो भगवद् गीतामा भगवान कृष्णले मेडिसिन पार्ट दिनुभएको छ। त्यो मेडिसिन भनेको के हो भन्दा तिमी पुण्य कर्म पनि नगर, पाप कर्म पनि नगर, किनभने दुवैको बन्धन छ होइन, त्यो बन्धनमा फस्ने कामै नगर। त कर्मबाट मुक्त हो। त्यो कर्मबाट मुक्त हुनु भनेको अकर्म गर्नु। अकर्म भनेको भक्तिमय कर्म। हेर्नुहोस्, दिव्य कर्म, दिव्य कर्म भगवानको भक्ति गर्ने कर्मलाई दिव्य कर्म भनिन्छ। हेर्नुहोस्, यदि हामी कर्म गर्यौँ, यो संसारको कर्म भनेको कस्तो भन्दाखेरि त्यो रेशम किरा छ नि, रेशम किरा, सिल्कोम जस्तै हो। मानिसहरू धेरै मेहनत गरेर दुःख गर्छन्, मेहनत गरेर काम गर्छन्, परिश्रम गर्छन्, रगत बगाउँछन्, पसिना बगाउँछन् होइन, आफ्नो नाम कमाउँछन्, इज्जत राख्छन्, यो गर्छन् त्यो गर्छन् होइन, अनेक किसिमका कष्ट गरेर सङ्घर्ष गरेर मानिसले आफ्नो अस्तित्व स्थापित गर्न खोजिरहेको हुन्छ नि होइन। त्यो भनेको त्यो सिल्कोम भन्छ नि, रेशम किराले रेशमले आफूलाई चारैतिरबाट घेरेको जस्तो हो कि उसले मेहनत गरेर गरिरहेको हुन्छ, तर आफैले आफूलाई घेरेर लास्टमा मारेको हुन्छ होइन त। त्यो जुन खोपटा हुन्छ नि, रेशमी किराको खोपटा, उसले लाग्छ कि उसले मैले धेरै मेहनत गरिरहेको छु, ओहो कीर्तिमानै कायम गरिरहेको छु, इज्जत कमाइरहेको छु, मैले यति मेहनत गरेर गरेँ। मान्छेले त्यही सोध्छ नि होइन, मैले यति यति मेहनत गरेर काम गरिरहेको छु, यत्रो यत्रो घर बनाएँ, यत्रो इज्जत गरेँ, देश विदेश नाम कमाएँ, ह्यान गरेँ त्यान गरेँ भने अनेक किसिमको कर्मको लिस्ट बनाउँछ नि होइन। तर लास्टमा त्यो ऊ त्यही कर्मद्वारा थिचिएर मर्दछ कि होइन, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, ऊ बन्धनमा पर्दछ कि होइन। सो कृष्ण भगवान बताउनुहुन्छ कर्म फ्री बन। सो त्यो सिल्कोम छ, त्यो रेशमी किरा, उसले मेहनत गरेर त काम गर्छ, तर लास्टमा त्यही बन्धनमा पर्दछ। ऊ आफैभित्र के हुन्छ, थुनिन्छ, सास फेर्न नसकेर मर्छ, अथवा उसलाई किसानले पोलेर मारिदिन्छन्। सो भन्न खोजेको के हो भन्दा यो संसारबाट हामी कर्म फ्री चाहिँ बन्नुपर्छ कि हामीले कर्म नगर्ने चाहिँ हो, कर्म गर्ने होइन, कर्म नगर्ने हो। त्यही भएर यो भगवानको जुन कृष्णको भक्ति छ, कृष्णको जुन सेवा छ, यो भनेको कर्म फ्री कर्म हो कि यो पनि कर्म नै हो। हामीहरू सबैले भक्तहरूले पनि कर्मै गरिरहेका छौँ, तर यसलाई भक्तिमय कर्म, यसलाई बुद्धि योग भनिन्छ कि। त यो भक्तिमय कर्म छ, यो भक्तिमय कर्मद्वारा हामी कर्म फ्री बन्दछौँ। हेर्नुहोस् है। सो भगवद् गीताको यो टिचिङ्स मानिसहरूलाई 99% मानिसहरूलाई थाहा छैन कि। सो भगवद् गीताले कर्म गर भन्दैन, कर्म नगर चाहिँ भन्छ। त कर्मको ट्रान्सफर्मेसन भन्दा पनि हुन्छ यसलाई।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।